भाइ छोरी छौरी तिजम
मम्मी।
सबैको बिहादान भयो, छोराको पनि भयो, छोरीको पनि भयो।
अरू दुईवटा मरे।
सुरु लभ परेको थियो नि त्यही दिनबाटै भन्छु नि है।
दिनमा कतिचोटि फोन गरे अहिले?
फोन चाहिँ हुन्छ। अहिले चाहिँ उहाँको मोबाइल बिग्रिएर।
मेरो बाख्राले बोके खोजेको छ, लैदिनु त।
है तेरी 11मा होइन, 11 भनेपछि सायद 11 हो।
हजुर।
मैले अब आज यो शनिबारे बसाइमा म विभिन्न ठाउँमा पनि पुगेको छु, जस्ता मान्छे पनि भेटाउँछु मैले। त्यस्तैमा चाहिँ आज एकदम नक्कली र त्यो अत्तर त यिनले 10,000को लगाइछन् कि अब मग मग बसाएर आइछन् कि। तिम्रो परिचय?
नमस्ते, मेरो नाम सविता सुनार, मेरो घर चाहिँ स्याङ्जा गलाइ।
गल्याङ।
हजुर।
गल्याङमा बस्ने जतिले चाहिँ अत्तर दल्छन् कि के हो?
खै अब त्यो त मलाई नि थाहा भएन है।
अनि अहिलेको अवस्थामा तिमीले चाहिँ के गर्दैछौ?
अहिले चाहिँ केही गरे छैन, खाने बस्ने त्यही हो अहिलेसम्म। केही गरेको खाने बस्ने सुत्ने।
खाने बस्ने सुत्ने, अरू केही छैन। अब चाहिँ पाएँ भने अब चाहिँ के गर्छु जस्तो लाग्छ?
हजुर हजुर। पाएँ भने त के गर्छु जस्तो लाग्छ। मेरो चाहिँ घटना भन्नुपर्दा है, सानैमा मेरो बिहा भएको थियो। अनि पछि पहिला चाहिँ बिहा हुनुभन्दा पहिले कसैलाई रुचाइसकेको थिएँ। अनि उहाँको चाहिँ म बन्न सकिनँ। पछि आफ्नो भेनाजुसँग बिहा भएको थियो। अनि पछि भेनासँग बिहा भएपछि पछि त्यस्तै भयो। अब आफ्नो भाग्यमै रहेनछ भन्नु पऱ्यो नि त।
पर्यो।
यति मेरो भाग्यमै लेखेको रहेनछ भेनासँग बस्न। अहिले चाहिँ माइत आएर बसेको हो, यत्तिकै बसेको, काम गरेको छैन। त्यही हल्का सिरियलमा नाटक गर्छु चटनीमा, त्यही हो।
हजुर। अब छुटेको कुरामा नजाउँ होइन, अब जुटेको कुरालाई म जोड्न चाहन्छु कि यति बेला।
हजुर हजुर।
अनि अहिलेको यो पछिल्लो लभ चाहिँ कसरी पर्यो?
कसरी पर्यो भन्नु पर्दैन, अब सुरु भयो, अब भन्नै पऱ्यो नि होइन। अब बोलेपछि त अब बोले बोले होइन, कि बोले कि बोले हुन्छ नि त।
पोल्यो भयो।
अब किनकि अब त्यो दिनकै दिनबाट, अब जुन दिन सुरु लभ परेको थियो नि त्यही दिनबाटै भन्छु नि है।
दिनमा कतिचोटि फोन गरे अहिले?
फोन चाहिँ हुन्छ। अहिले चाहिँ उहाँको मोबाइल बिग्रिएर त्यही अस्ति मसँग झगडा गर्नुभएको थियो, फोन फुटाल्नु भयो।
यो बेलामा त खाना नि मन लाग्दैन होला है।
खाना त मन त भोक लाग्छ, खान मन लाग्छ, टेन्सन पऱ्यो भने चाहिँ लाग्दैन है। अब यस्तो अस्ति
अब बिचमा चाहिँ यो समयमा कहीँ भेट्ने घुम्न जाने भएको छ कि भएको छैन?
भएछ होला।
भएको छ होला। यो दिन एकदम रमाइलो छ होइन,
हजुर। त्यो दिन त एकदम खै के हो के हुन्छ त्यो दिनको त गर्ने स्वर्गैमा पुगे जस्तो भन्नु पर्यो।
कल्पना नै गर्छ एकदम स्वर्गमा पुगे जस्तो हुन्छ होइन। यो लभलाई चाहिँ के छ अब दिगो जान्छ जस्तो लाग्छ कि अब बिचमा?
मलाई त जान्छ जस्तो लाग्छ। अब फेरि पछिको कुरा चाहिँ भन्न सकिनँ।
दुइटाको भनौँ न, दुइटाको बिचमा पनि माया अब सबभन्दा बढी कसले गर्छ दुइटामा?
खै
उहाँले गर्नुहुन्छ कि या तपाईँले गर्नुहुन्छ दुईवटामा?
माया त उहाँले पनि भन्न सक्नुहुन्न यति गर्छु भनेर, मैले पनि भन्न सक्दिनँ।
छाती चिरेर देखाउन सकिएन।
छाती चिरेर चाहिँ देखाउन सकिँदो रहेनछ है। भर्खरै नि उहाँको फोन आएको थियो। अब कहाँ हुनुहुन्छ अब उहाँ पनि होइन, भन्न सकिनँ। अब भन्नुपर्दा चाहिँ यस्तो, मैले चाहिँ उहाँलाई धेरै माया गर्छु, तर उहाँलाई थाहा छ कि थाहा छैन होइन। अब मैले धेरै माया गर्छु उहाँलाई, धेरै रुचाउँछु, तर किनकि उहाँको घरबाटै मलाई थोरै अलि मनै के हो, उहाँसँग बोल्दा चाहिँ मलाई एकदम खुसी लाग्छ। उहाँको घर परिवार सम्झिँदाखेरि अलि दुःख पनि लाग्छ, कतै फेरि त्यस्तै हुने कि नराम्रो हुने कि जस्तो हुन्छ।
दौरा एउटा यहाँ हो नि के जस्तो जाति आची दुन्न जा
मैले रुचाउँछु, मैले उहाँको घर परिवारलाई पनि भन्न सक्दिनँ है।
अहिले पनि सायद फोन उहाँकै आइरह।
उहाँकै हो फोन आएको पनि
जाति दुन
यति माया गर्ने मान्छेको सायद लभ नछुट्ला।
जस्तो लाग्छ। सबैले त्यही भनिदिनुहुन्छ, मेरो साथीले नि भन्छन्, दिदी हजुरको सक्सेस पुरा होस् भनेर मेरो साथीले नि भनिदिन्छ।
आची दुन जा।
इनकेस लास्टमा छुट्न पऱ्यो भनेको अवस्थामा के हुन्छ?
म छुट्न परेको अवस्थामा म आफूले पनि सोच्न सक्दिनँ के हुन्छु भनेर। कुनै दिन म बिछोड भएर कतै थिएँ, 3 महिनासम्म म ग्याप भएर बसेको थिएँ। म एकदम पागलै भएर बसेँ जस्तै लाग्थ्यो, पागलै थिएँ म। आफूले आफूलाई म के अवस्था थिएँ भन्ने आफूले सोच्न पनि सकिनँ कि त्यस्तोमा थिएँ।
एकदम जाडो, हिजो पानी परिरहेको थियो, ज्यानै थर्र भएको थियो कि। त्यहाँबाट हिजो 3टा सिरक ओढेर सुतेको, आज 9 बजेसम्म उठ्दाखेरि त घाम लागेर बहिनीहरू आइसकेका, घाम तापिसकेका। म पछि पछि दगुर्दै आएको, तर पनि बिचमा बस्न पाएँ, एकदम खुसी छु। यहाँ चाहिँ दुईवटा बहिनीहरू छन्, यिनीहरू चाहिँ परिचयबाटै अगाडि बढ्न चाहन्छु। बहिनीको नाम?
नमस्ते, मेरो नाम बिन्दु परियार।
गुड, उहाँ चाहिँ बिन्दु परियार। तिम्रो?
नमस्ते, मेरो नाम चाहिँ अनु पाण्डे।
पाण्डे। अनि तिम्रो अनु पाण्डे भनेपछि घर चाहिँ कहाँ?
यता मान्छे आएर बसेका हेरी।
दीर्घ। अहिले कालीगण्डकी गाउँपालिका पर्छ क्यारे। अनि तिम्रो?
कति आछन् घर के हुन्छ?
दुर्गापट्टि। अनि चाहिँ म यताबाटै सुरु गरेँ। अब युवा अवस्थाको मान्छे होइन, पढ्दा नि पढ्छौ होला, के गर्दाखेरि दिन बितिरहेको छ?
के गर्ने हो र, बिहान उठ्यो, कलेज जानुपर्छ, कलेजबाट आयो, घर आसी काम, त्यस्तै गरेर दिन बितिरहेको छ।
बितिरहेछ। अनि अहिले कलेज भनेपछि अब कुन लेभलमा पढ्दैछौ तिमीले?
म अहिले 11मा।
अध्ययन अध्यापन भन्नु पर्दाखेरि 11मा होइन?
हजुर।
11 भनेपछि सायद 11 हो।
हजुर।
मैले अब नेपालीबाटै भनिदिएँ दर्शकबिनहरूलाई। अनि यो समयमा त कलेजमा कतिवटा साथीहरू छन्?
साथीहरू त धेरै चाहिँ छन्।
त्यसमा पनि विशेष चाहिँ अब अलि नजिकको र मनपर्ने साथी हुन्छ नि त यो बेलामा त।
छैन।
बनाउनु भ्याइया छैन भनेपछि अब जे होस् पढ्न पनि एकदम राम्रो हो।
नै।
अहिलेसम्म साथी नबनाएर एकदम काम गरेको छ, एकदम गुड। उहाँ चाहिँ 11 भनेपछि सेम सेम परियो, सायद एउटै क्लास त होइन?
एउटै क्लास।
कस्तो जुटाएर मैले बोलाएछ त फेरि होइन त। अनि स्कुल कुन स्कुलमा?
घर ल्याउने हो।
जन्दिका। अहिले चाहिँ तिनजना मात्र छौँ, भाइ बहिनी अनि म मात्र।
होइन, ए चल्छ छैन, माथि जाने, हामी माथि जाने, नुन
बाबा चाहिँ बाहिर हुनुहुन्छ।
दिदीबहिनी एउटा मात्रै भनेपछि बुवा आमाको पनि एकदम साथ चाहिँ भरपुर पाइयो होला एउटा बहिनी भएपछि होइन।
माथि जाने क्या। यहीँ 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 बाउहरू आएर बस्नु बस्नु अहिले आएर बस्नु जान्छ, माथि जान्छ।
धेरैले माया गर्छ कि अब हाम्रो त धेरै छन्, माया सबैलाई बाँड्नु पऱ्यो नि।
ऊ हात धुन्छु त्यहाँ, त्यता जाउँदा
सिङ्गल हुनेलाई त अब माया बढी हुन्छ नि त।
यस्तो गोबर पनि
के छ स्कुलमा साथीहरू एकदम छन्?
साथीहरू छ।
सबभन्दा नजिकको चाहिँ तिमीले माया गर्ने साथी कतिजना?
स्पेसल बेस्ट टु भनेर चाहिँ एक दुईजना छ।
एक दुईजना छन्। एक दुईजनैमा सीमित हुने कि त्यसलाई एकजनामा बनाउने लक्ष्यमा हो?
अब सबैसँग मिलिन्छ, अब त्यस्तै
मिले जतिकोलाई व्यवहार एउटै त हुँदैन होला नि त। जस्तै एउटा हुन्छ नि अब के अरे कुनै मान्छे देख्ने बित्तिकै ओहो यो मान्छे यस्तो रहेछ होइन, मैले चाहिँ यो मान्छेलाई आफ्नो मनको कुरा भन्न पाएँ भने कस्तो हुन्थ्यो भन्ने एउटा मान्छेबाट फिल हुन्छ नि त।
हुँदैन। होइन, त्यस्तो त्यस्तो।
किनभने अब भागेकोमा विभिन्न समस्या नै हुनसक्छ नि त। त्यसो भएर चाहिँ बुवा आमाले जस्तो केटो रोजेर यो मेरो छोरीको लागि यो वर उपयुक्त हुन्छ भने दिनुभयो भने चाहिँ हुन्छ भने चाहिँ एकदम गुड। अनि तिम्रो विचार के छ?
मेरो पनि त्यस्तै हो।
त्यस्तै भन्नाले अब सेम, अब उसको र उसको विचार त एउटै हुँदैन नि त। तिमी छुट्टै परिवारको मान्छे हो, छुट्टै परिवारको मान्छे एक हिसाबले होइन। उसले मागी बिहा गर्यो भने तिमीले पनि मागी बिहा गर्ने, भागी बिहा गर्ने, भागी बिहा गर्ने सोच छ कि फरक छ?
त्यस्तो होइन, बिहा नगर्ने सोच छ के अरे।
बिहा नगरेर ब्रह्मचारीमै बिताउने सोच छ।
हजुर।
घरमा कतिजना?
घरमा त 8जना हो।
8जनामा चाहिँ बुवा आमा छोराछोरी गर्दाखेरि दिदीबहिनी कति?
दिदी बहिनी 3 बहिनी हो, एउटा दाइ।
दिदीबहिनी दाइ भनेपछि
नै त्यसैमा अगाडि बढ्ने भन्ने छ के अरे।
अहिले फिलहालमा त छ, पछि भविष्यमा चाहिँ आफूले जागिर खान्छु कि पढ्छु के छ सोचाइ?
राम्रोसँग पढ्ने अनि पढेर भएपछि एउटा जब पनि गर्ने।
के के गर्छ कि
ठिक छ। अनि तिम्रो मेरो हजुरआमा, हाम्रो एउटा नाता सम्बन्ध पनि छ। हजुरको नाम चाहिँ?
मेरो नाम के दिनु?
दुर्गा पोल्लाई दुर्गादेवी भण्डारी।
पहिल्यैको त दिनुभयो के दुर्गा देवी। अँ
अनि हजुरको कति सालमा बिहा भयो आमा यहाँ?
मेरो बिहा त खै मैले जान्दिनँ भनौँ, 9 वर्षकी थिएँ अरे कि गर्भसित।
भनेपछि 2000, हजुरको कति सालको जन्म?
कार्तिके 7 साले कि।
कार्तिक 7 साल कार्तिकमा जन्मिनु भयो होइन त।
अँ अँ
अनि छोराछोरी कति पाउनुभयो?
एक दर्जन
एक दर्जन। छोरी आधा दर्जन, छोरा आधा दर्जन हुन् कि मिलाई मिलाई पाउनुभयो?
छोरा 4 भाइ, छोरी छौडी ती
सबैको बिहादान भयो, छोराको पनि भयो छोरीको पनि भयो, दुईवटामा।
अरू दुईवटा मरे। अँ
अनि अहिलेसम्म हजुरलाई छोरी एकजना र छोरा एकजनामा के सबभन्दा बढी माया कुन छोराले गर्छ?
कान्छा
कान्छाले। अनि छोरीमा
छोरीमा ठुली कान्छीले पनि गर्छ माया।
गर्छ। कान्छा छोराको नाम के अरे?
आकाश हुन्छ तोयनाथ है।
आकाश। अहिले नेपालमै हुनुहुन्छ कि तोयनाथ? अहिले नेपालमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ?
अँ विदेशमा।
विदेशमा। छोरा बुहारी चाहिँ विदेश। तपाईँको पालामा होइन यसो घाँस काट्न जाँदाखेरि धुनकुन धुनकुन गाउने गीत एउटा गाइदिनुहोस् न ल।
आकाशैमा के घुम्यो चिल पनि, पापीसित के बस्यो ढिलो पनि। खेली सोच्नु पऱ्यो नि, मैले फेरि आउँदैन के अरे।
पऱ्यो।
तिम्रो माया मलाई, तिम्रो माया खै मलाई, तिम्रो माया खै मलाई, मेरो माया तिमीलाई, तिम्रो माया खै मलाई, तिम्रो माया खै मलाई।
तिम्रो माया खै मलाई।
भेना कता हिँडेको?
म त खोलामा एउटा माछा मार्न हिँडेको।
भ्याउनुहुन्छ भने मेरो एउटा काम गरिदिनु त।
भन न, मैले एउटा मात्र होइन दुईटा गरिदिन्छ।
मेरो बाख्राले बोके खोजेको छ, लैदिनु त।
है तेरी,